ऊँट भयो। हिपहप पनि मिसाउनु त कस्तो हुँदो रहेछ भनेर त्यो गर्नुभयो।
एक्सपेरिमेन्ट गरे।
अनि यताबाट फेरि अर्को सबै इङ्ग्लिस, कता कता या इङ्ग्लिस पनि भइरहेको हुन्छ। अनि त्यो गर्दाखेरि ऊँट भयो, ऊँट नबनाऊ, सिंहलाई सिंह नै बन्न दिउँ, या हरिणलाई हरिणै बन्न दिउँ, मृगलाई मृग नै फुरुक फुरुक उफ्रेर हिँड्ने मृग नै बन्न दिउँ, होइन सर? त्यसलाई मिसाएर त्यो गन्जागोल गरेको राम्रो हुँदैन, भएको पनि छैन।
राम्रो हुँदैन है। अब यसलाई जसरी अब भनौँ न, यसलाई जगेर्ना गर्नको लागि कसरी चाहिँ अब यसलाई समेट्नुपर्छ जस्तो लाग्छ तपाईँको, यसमा के छ विचार, के छ मत?
अब जगेर्ना गर्नहरू केही गर्नै परेन। त्यो सृष्टि गर्ने, रचना गर्ने त्यो टिमले चाहिँ हिपहपको हिपहपमै, लोकको लोकमै, झ्याउरेको झ्याउरेमै, तामाङ सेलोको तामाङ सेलोमै ट्याग ट्याग मिसाइदिएदेखि अरू केही गर्नै परेन नि। त्यो ड्रेसअप गर्नलाई छ, आधुनिक गीत छन्, हिपहप गीतै छ सर। हिपहप गीत निकाल्ने मजाले त्यसमा त्यो गीत अनुसारको गेटअप गर्ने। दोहोरी भनेको त टिपिकल धोती चोलो पटुका लाएर छम छम नाच्ने हो नि सर, लचक लचक नाच्ने हो, त्यसरी नाच्थ्यौँ लोकगीतमा, त्यसरी नाचौँ। अनि हिपहपमा चाहिँ अनि हिपहपकै पारा गरौँ न, जे छ त्यही गरौँ न। अब नुनमा चिनी पनि हालिदिने, तिता करेला पनि मिसाइदिने चिनीसँग, त्यो जस्तै भइरहेको छ। जे छ त्यसको स्वाद छुट्टा छुट्टै भयो भने राम्रो राम्रो हुन्छ।
भनेपछि सबै कुरा मिक्स भएर चाहिँ एक प्रकारले हेर्ने भने खिचडी जस्तो भयो।
खिचडी ऊँट जस्तो राम्रो पार्ने भनेर यता राम्रो राम्रो चिज जति अङ्ग जति राख्दैपछि ऊँट भएको थियो नि सर, अहिले त्यस्तै भएर छ लोकसङ्गीत क्षेत्र चाहिँ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ कलाकार बिमली सुशीला निरौला, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you sir, सम्पूर्ण मिडियालाई आभार प्रकट गर्दछु। अब बोल्न लागेको छु, राम्रै राम्रो बोलियोस्। Thank you.
त सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ बिमलीजी?
सामाजिक सञ्जालमा हल्का फुल्का के भइरहेछ, कसले के गर्दै हुनुहुन्छ, देशमा के हुँदैछ त्यो हेर्न बुझ्न मन लाग्छ।
एक्टिभ हुनुहुन्छ है। लोकदोहोरीमा पछिल्लो समय विभिन्न यो आइरहेछ नि, जो तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, एउटा महान कलाकार भएको नाताले यो क्षेत्रलाई केही व्यक्तिहरूले भन्छन् अहिले बदनाम गर्न खोजियो भन्छन्, कतिले होइन हामीले गर्न खोजेका छैन, नयाँ एक्सपेरिमेन्ट गर्न खोजेको भन्छन् होइन। तपाईँलाई के लाग्छ लोकदोहोरी क्षेत्रमा अहिले पछिल्लो समय आएको विकृतिलाई कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ यहाँ?
यो विकृतिलाई त धेरै करिब 8-9 वर्ष अगाडि एउटा गीत गरेको थियो, रामु विरहीज्यूले गाउनुभएको, दोहोरीलाई फोरी बनाए निर्देशक भन्नेहरूले, दोहोरीलाई फोरी बनाए गायककार त रचनाकार खेल्ने मोडल सबैलाई समेटेर उहाँले बनाउनु भएको थियो।
रामु बिराई।
मुना थापाज्यूले गाउनुभएको थियो, रामु विरही सरले गाउनुभएको थियो। त्यो गीत यति राम्रोसँगले खिच्यो, प्रकाश भट्ट सरले निर्देशन गर्नुभयो, पछि ब्यान्ड भयो। अब आफै बुझाउन कतिसम्म विकृति आइसक्यो त्यो गीतले गरेर, अरू पनि गीतलाई असर गर्ला भनेर
त्यति सहज होइन्थ्यो है त्यो बेलामा।
त्यो गीतै ब्यान्ड भयो भनेपछि यो तत्त्व चाहिँ कसरी अगाडि बढिराखेको छ भन्ने कुरा आफैले बुझ्नुपर्छ क्या।
दोहोरीमा अहिले पछिल्लो समय हिपहपहरू हालेर गाना गाइएको देखिन्छ, कतै चाहिँ कतै चेलीहरूले लात हानेको पनि देखिन्छ होइन।
हजुर
अब कानमा लाउनु पर्ने मुन्द्रा अरू ठाउँमा लगाइएको देखिन्छ। दोहोरी जस्तो संवेदनशील एउटा राष्ट्रको कला संस्कृतिलाई जगेर्ना गर्ने ठाउँ दोहोरी, जसले चाहिँ नेपालको संस्कृति बोकेर हिँड्छ, त्यस्तो ठाउँमा चाहिँ त्यस्तो दृश्यहरू, त्यस्तो ड्रेसअपहरूले चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँले चाहिँ त्यसलाई चाहिँ?
हजुर हो। अब त्यो कानमा लाउने मुन्द्रा अन्तै लाउने त्यो ड्रेसअप गर्नलाई छ, आधुनिक गीत छन्, हिपहप गीतै छ सर। हिपहप गीत निकाल्ने मजाले त्यसमा त्यो गीत अनुसारको गेटअप गर्ने। दोहोरी भनेको त टिपिकल धोती चोलो पटुका लाएर छम छम नाच्ने हो नि सर, लचक लचक नाच्ने हो, त्यसरी नाच्थ्यौँ लोकगीतमा, त्यसरी नाचौँ। अनि हिपहपमा चाहिँ अनि हिपहपकै पारा गरौँ न, जे छ त्यही गरौँ न। अब नुनमा चिनी पनि हालिदिने, तिता करेला पनि मिसाइदिने चिनीसँग, त्यो जस्तै भइरहेको छ। जे छ त्यसको स्वाद छुट्टा छुट्टै भयो भने राम्रो राम्रो हुन्छ।
भनेपछि सबै कुरा मिक्स भएर चाहिँ एक प्रकारले हेर्ने भने खिचडी जस्तो भयो।
खिचडी ऊँट जस्तो राम्रो पार्ने भनेर यता राम्रो राम्रो चिज जति अङ्ग जति राख्दैपछि ऊँट भएको थियो नि सर, अहिले त्यस्तै भएर छ लोकसङ्गीत क्षेत्र चाहिँ ऊँट भयो। हिपहप पनि मिसाउनु त कस्तो हुँदो रहेछ भनेर त्यो गर्नुभयो।
एक्सपेरिमेन्ट गरे।
अनि यताबाट फेरि अर्को सबै इङ्ग्लिस, कता कता या इङ्ग्लिस पनि भइरहेको हुन्छ। अनि त्यो गर्दाखेरि ऊँट भयो, ऊँट नबनाऊ, सिंहलाई सिंह नै बन्न दिउँ, या हरिणलाई हरिणै बन्न दिउँ, मृगलाई मृग नै फुरुक फुरुक उफ्रेर हिँड्ने मृग नै बन्न दिउँ, होइन सर? त्यसलाई मिसाएर त्यो गन्जागोल गरेको राम्रो हुँदैन, भएको पनि छैन।
राम्रो हुँदैन है।
अब यसलाई जसरी अब भनौँ न, यसलाई जगेर्ना गर्नको लागि कसरी चाहिँ अब यसलाई समेट्नुपर्छ जस्तो लाग्छ तपाईँको, यसमा के छ विचार, के छ मत?
अब जगेर्ना गर्नुहरू केही गर्नै परेन, त्यो सृष्टि गर्ने रचना गर्ने त्यो टिमले चाहिँ हिपहपको हिपहपमै, लोकको लोकमै, झ्याउरेको झ्याउरेमै, तामाङ सेलोको तामाङ सेलोमै ट्याग ट्याग मिसाइदिएदेखि अरू केही गर्नै परेन नि, अरू त्यति गरे पुग्छ।
हिजो मात्रै होइन गृह मन्त्रालय गृहमन्त्रीज्यू, अहिलेको वर्तमान गृहमन्त्री रवि लामी छानेज्यूसँग पनि लोकदोहोरी प्रतिष्ठानका केही व्यक्तिहरू गएर चाहिँ हाम्रो लोकदोहोरीलाई अप्ठ्यारो पार्न खोजियो भनेर जानुभएको रहेछ सल्लाह गर्नु। र रवि लामी छानेज्यूले पनि यो विषयमा हामी मनन गर्नेछौँ, पक्कै पनि हामी लोकदोहोरीलाई जगेर्ना गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको रहेछ होइन। कसरी हेर्नु भएको छ?
हजुर।
हेर्नुभयो होला सायद विभिन्न सामाजिक सञ्जालमा, र केही व्यक्तिहरूलाई लोकदोहोरी प्रतिष्ठानबाट चाहिँ आउट पनि गरिएको भन्ने कुरो पनि आएको छ क्या।
हजुर, यो बारेमा चाहिँ हिजो मात्रै भएको रहेछ, मैले राम्रोसँगले हेर्न पाइनँ। हिजो पशु अधिकार दिवस भएको भएर बेलुकासम्म श्रद्धाञ्जली कार्यक्रम थियो, अनि आएर फेरि तिनीहरूलाई खाना लिएर गएँ पपीहरूलाई, राति मध्यरात भयो। आज त हजुरहरू आइहाल्छ। राम्रोसँगले यो बारेमा हेर्न पाएको छैन, सुन्न चाहिँ सुने, रवि सरले भनेको कुरा नै राम्रो हो, हेर्छु भन्नुभएको छ। अब राम्रो नराम्रो अब ठुलो ठाउँमा बस्नुभएको छ, ठुलो पोस्टमा बस्नुभएको आदरणीय व्यक्तित्वहरूले गर्नुहोला, राम्रै होस्, त्यो मिसकट नहोस्, मिनिस्कट नहोस् क्या। लोकगीतमा टक्क धोती चोलो होइन सर, कति राम्रो हुन्छ मजाले नाचेको, जेको त्यसैमा हुन दिनुपर्छ।
लोकदोहोरीमा चाहिँ कतिको तपाईँलाई लोकदोहोरी गाउन चाहिँ कतिको आउँछ?
लोकदोहोरी कसैले लेखेर दिनुभयो भने चाहिँ गाउँछु,
लाइभ लोक, विशेष गरी लाइभ दोहोरी भन्छन् नि,
लाइभ दोहोरी चाहिँ त्यस्तो जान्दिनँ सर।
लाइभ दोहोरी कतिको सुन्नुहुन्छ?
लाइभ दोहोरी त सुन्दा एकदम मजा लाग्छ, सुन्छु पनि हेर्छु पनि, राम्रो लाग्छ।
तर अहिलेको लाइभ दोहोरी त स्क्रिप्टेड भयो अरे नि, डुप्लिकेट लाइभ दोहोरी देखाइयो, दर्शकको मन, दर्शकलाई चाहिँ भनौँ न झुक्क्याइयो भन्ने कुरा पनि छ नि।
अब भनिन्छ लेखेर पहिले नै तयार गरिएको हुन्छ अरे, त्यो लेखेर नगरिकन त्यो ठ्याक ठ्याक गाउन सक्ने धेरै त्यस्ता गाउँ गाउँमा अझै पनि कतिजना हुनुहुन्छ होइन सर?
सर्जकहरू
त्यस्तो ट्यालेन्टेड मान्छेहरू अझै पनि गाउँमा त्यत्तिकै पछि पर बस्नु भएको छ। यहीँ पनि हाम्रो लाइनमा पनि फ्याट फ्याट गाउन सक्ने मान्छे हुँदाहुँदै त्यो लेखेर दिनु परेपछि त त्यो मजै भएन नि होइन? त्यो गाउन सक्नेलाई राख्ने हो, त्यो लेख्ने ओर्ने चाहिँ बन्द गर्नुपर्छ।
यहाँबाट कोटेश्वर जान्छ।
पाइलटसँग ल परेको छ, के गरी कसो गरी दुई दुईजनाको बिचमा छ भनेर घुमी घुमी मलाई हेरे हेरे।
अब जस्तो छ नि, तपाईँलाई चाहिँ अब तपाईँ सिरियल धेरैमा अभिनय गरिसक्नु भएको छ, अहिलेसम्म कतिवटा सिरियल गरिसक्नुभयो?
त्यो त खोइ सर काउन्ट गरेको छैन मैले, छैन।
गर्नुभएको छैन? आफ्नो छोराछोरी पनि याद छैन?
लोग्ने याद भए पो छोराछोरी याद।
लोग्ने याद छैन भन्नाले
अब लोग्ने याद छैन भन्नाले अब कसले बोलाउनु भयो, कहाँ बोलाउनु भयो, के हो, मोटामोटी अब दोहोऱ्याइ तेह्राइ बोलाउनु भयो भने चाहिँ याद हुन्छ। अब दोहोरिएन, अब त्यो काम त्यही टुङ्ग्यो, उहाँहरू पनि अब यो लाइन छोडेर कता कता पलायन हुनुहुन्छ, एउटा दुइटा गरौँ नि त भनेर रहरले आउनुभएको हुन्छ, अनि उहाँहरू त बिर्सिहालिन्छ नि, यसमा थियो नि भनेपछि याद हुन्छ। त्यही भन्न खोजेँ।
जस्तो यो क्षेत्रमा आफ्नो जुन हुन्छ नि पारिवारिक आवश्यकताहरू पुरा गर्न सकिन्न भन्दा रहेछन् क्या, तपाईँको कुरामा चाहिँ के छ? तपाईँलाई डाइरेक्टर भनौँ अथवा प्रड्युसरहरूले काम गराए बापत पैसा दिएका छन् अथवा दिएका छैनन्, के छ त? आफ्नो आर्थिक जुन हुन्छ नि आर्थिक भारहरूलाई त्यसलाई सहज गराउनु कतिको सहजीकरण हुँदो रहेछ यो क्षेत्रमा काम गर्दा?
आर्थिक भार भन्दा नि मेरो त अब मुवा अलि अस्वस्थ हुनुहुन्छ, अनि मुवाको बारेमा सबैलाई थाहा छ, अनि यता पशुपन्छीलाई नै खुवाइपिई अलिकति त्यता पनि खर्च लाग्ने भएर काम सकेपछि धेरै थोरै कति हुन्छ जहाँ पनि ट्याक्क दिनुहुन्छ। मेरो त्यो एकाउन्ट भन्छ नि, त्यो मोबाइल ब्याङ्किङ यताउता त्यस्तो ऊ पनि छैन, काहीँ छ भनेर सोच्छन् छैन भन्छ। अब काम सकेपछि ट्याक्क हातमा यस्तो छ समस्या घरमा भनेर दिइहाल्नुहुन्छ, किन चाहियो त्यो होइन सर? अनि अहिलेसम्म चाहिँ राम्रो छ, दिइराख्नु भएको छ।
झुलाउँछन् पनि भन्ने सुनिन्छ कतिपय ठाउँमा, पैसै दिँदैनन् रे।
होइन सर, अब हामी अब बिहान काम गरेर बेलुका घर फर्किने मान्छेलाई मलाई चाहिँ त्यस्तो भएको छैन।
जस तपाईँहरूको कामलाई चाहिँ पैसा उहाँहरूले सम्मान गरेर दिनुहुन्छ होइन?
म भन्छु, म पहिले नै भन्ने कुरा गर्दा, सुरुमा कुरा गर्दाखेरि नै सर मेरो त यस्तो यस्तो छ, आफैले गर्नुपर्छ, म घरको छोरा मान्छे हो, छोरी होइन भनेपछि बुझ्नुहुन्छ। आमा बुवा भएकै मान्छेहरू हुनुहुन्छ नि त, जो पनि आफ्नो आमा बिरामी हुँदा कस्तो हुन्छ त्यो बुझ्नुहुन्छ। अनि बेलुका भएपछि अरूलाई बरु बाँकी राख्नुहुन्छ, मलाई चाहिँ यो बिमलीको चाहिँ दिउँ बिचरा भनेर एउटा सेवा यसलाई पैसा दिएको चाहिँ पारिश्रमिक मात्र होइन, हाम्रो सेवा पनि हो भन्नुहुन्छ काहीँ काहीँ चाहिँ।
जस्तो तपाईँलाई दुईवटा डायलग दियो भने तपाईँले थपेर 7वटा दिनुहुन्छ अरे क्या, त्यो चाहिँ बोनस भनिन्छ अरे क्या। कहाँबाट आउँछ त्यो डायलगको सेट सिक्वेन्स मात्रै तपाईँलाई बताइदिँदाखेरि त्यो अटोमेटिकली कहाँबाट फुराउनुहुन्छ त्यस्ता कुराहरू?
त्यो चाहिँ अब बेलुका पाइन्छ भन्ने आश हुन्छ, त्यो मनमा त्यो ट्याक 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 त्यो फुरिरहन्छ। अनि छिटो छिटो आफैले ट्याकटुक मिलाएर छिटै काम गर्न पाए, छिटै पाइलिन्थ्यो, छिटै घर जान पाइन्थ्यो। आमा फेरि भात पर्खेर बस्ने, नपुगेसम्म भात कुरेर बस्ने, 12 बजोस् 1 बजोस्। अनि त्यो सोचेपछि ट्याकटुक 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 मिलाइ त ठिक छ सर, गुड गुड भन्नुहुन्छ। म पनि झन् एक शब्द छ भने थप्दैको थप्दै काहीँ चाहिँ कति भयो यो भएन यो ओभर भयो भन्छन्, काहीँ त्यहाँ चाहिँ चुप लाग्यो, काहीँ राम्रो भन्दैको ठाउँमा चाहिँ दिइरह्यो दिइरह्यो थपिदिरह्यो।
मक्कमा डायलग थपिदिइराख्ने बोनस। हुन्छ, जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ? आम दर्शक श्रोताले हेरिराख्नु भएको छ होइन, तपाईँलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अहिले मैले सिरियल गरेर आएको छु, ऐतिहासिक सिरियल पृथ्वीनारायण शाहको पालाको स्टोरीमा आधारित छ। त्यसलाई माया गरिदिनु होला, मेरो कामलाई माया गरिदिनु होला। राम्रो नराम्रो जे छ कमेन्टमा लेखिदिनु, फेरि राम्रै राम्रो मात्रै वाह यो त्यो होइन, नराम्रो पनि के छ त्यो लेखिदिनु होला। त्यो छाडा कमेन्ट चाहिँ नगरिदिनु होला। अब बहिनीको काम हो भनेर दाजुले हेरिदिन्छ, भाइले बहिनीले के अरेकी र दिदीले के अरेकी चाहिँ भनेर हेरिदिन्छ। त्यो कमेन्टमा त्यो भल्गर कमेन्ट आएपछि अलिकति सेयर गर्न पनि अप्ठ्यारो, यो कमेन्ट हटाइदिनु न भनेर किचकिच गर्न पनि अप्ठ्यारो हुन्छ, त्यस्तो नगरिदिनु। अब केही बढी बोलेको भए क्षमा चाहन्छु।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
Thank you sir, thank you so much.
हस्।